नमस्कार दर्शकबिन, यी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र यो धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले बोकेको रित्तो गाग्री अनि यो अर्को तस्बिर पनि हेर्नुहोस्, जुन धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले बोकेको रित्तो गाग्री प्रहरीले खोसिदिएको छ। प्रहरीले रित्तो गाग्री खोसेर लगेको छ। सिंहदरबारमा रित्तो गाग्री लैजान पाइँदैन भनेर प्रहरीले खोसेको छ। दर्शकबिन, यसै गरी खोसिँदै आएका हुन् वर्षौंदेखि हाम्रा सपनाहरू। सिंहदरबारमा झन्डा हल्लाउँदै हिँड्नेहरूले, गाडीमा झन्डा हल्लाउँदै हिँड्नेहरूले यसै गरी जनताका सपनाहरू खोसेका छन्। जसरी आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई जो रित्तो गाग्री बोकेर पानी माग्न आएका थिए, सङ्घीय सरकारसँग, सिंहदरबारसँग, खानेपानी मन्त्रीसँग अनि प्रधानमन्त्रीसँग उनको गाग्री नै खोसिएको छ। सम्भवतः अशुभ ठान्यो होला, रित्तो गाग्री अशुभ मानिन्छ, तर कुन दिन यो विकृति बढाउनेहरूलाई, यो शासन सत्ता चलाउनेहरूलाई अशुभ ठानेर मिल्काइदिनेछन् नेपाली जनताले। यो किन भन्न आवश्यक भयो? यो यस कारण भन्न आवश्यक भयो कि त्यो लगत्तै हर्क साम्पाङ राईको रित्तो गाग्री खोसिएपछि सञ्चारकर्मीहरूलाई अवरोध गरियो, दृश्यहरू खिच्न दिइएन, सञ्चारकर्मीहरूलाई खानेपानी मन्त्रालयसम्म जान दिइएन, बाटोमै रोकियो।
सिटी पुलिसको डेसाको मान्छ, डेसाको जानुभयो,
यो के कारणले रोकिएको भन्नु त भन्नुहोस् त।
डेसाको जानु, डेसा रोकिएको किन सर? रोकिएको चाहिँ किन सर?
किन रोकिएको यो कारण भन्नु
भित्र जाने मान्छे त गइरहेको छ।
कारण भनिदिनु।
ए जहिले छिरिरहेको त कस्तो हो र भने के?
त्यो किन हात हालेको?
हात हाल्ने चाहिँ किन?
हात हालेको, हात किन हालेको?
हात हाल्ने किन? हात हाल्ने किन?
सिंहदरबार किन यो?
सिंहदरबार के हो यो? यो कार्ड चाहिँ के हो? यो कार्ड
सिंहदरबारमा हर्क साम्पाङ आउने बित्तिकै सिंहदरबार असुरक्षित त भइहाल्दैन। सिंहदरबार भनेको देशको प्रमुख प्रशासनिक केन्द्र हो। स्वास्थ्य मन्त्रालय बाहेकको सबै मन्त्रालयहरू यही सिंहदरबारभित्र छन्। अब यहाँ दैनिक थरी थरीका मान्छेहरू आउँछन्, देशका मान्छे आउँछन्, विदेशका मान्छे आउँछन्, देशभित्रका आउँछन्, देश बाहिरका आउँछन्, आइ नै रहन्छन्। यसरी एकजना व्यक्ति आउँदैमा सञ्चारकर्मीहरूमाथि हस्तक्षेप गर्ने हो, समाचार सङ्कलन गर्न नदिने हो, दृश्यहरू कैद गर्न नदिने हो क्यामेरामा भने अब लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता त्यो कहाँ बस्यो? संविधानमै मौलिक हकमै प्रत्याभूत गरिएको पूर्ण प्रेस स्वतन्त्रताको उपभोग कसरी भयो? राज्यले यो खिच्न पाउँछस्, यो खिच्न पाउँदैनस्, यो देखाउन पाउँछस्, यो देखाउन पाउँदैनस्, हामीले भनेको कुरा खिच्न पाउँछौ, हामीले नखिच भनेको कुरो खिच्न पाउँदैनौ, देखाउन पाउँदैनौ, सार्वजनिक महत्त्वको भए पनि, सार्वजनिक स्थानमा भएको भए पनि त्यो पाइँदैन। क्यामेराका लेन्सहरू बन्द गरिनेछ, यसको ढोका लगाउनु पर्नेछ, खोल्न पाइने छैन भनेर यदि आदेश दिने हो भने हरेक कुरामा अनि पूर्ण प्रेस स्वतन्त्रता कहाँ बाँच्छ? प्रेस कहाँ बाँच्छ? संविधान कहाँ बाँच्छ? यसै गरी यदि तिमी मैले देखाउन चाहेको कुरो मात्रै हेर, मैले सुनाउन चाहेको कुरा मात्रै सुन भनेर यदि आदेशहरू दिने हो भने, अथवा मैले इच्छाएको कुरा मात्रै खिच र देखाऊ, मैले नइच्छाएको विषय नदेखाऊ, यसरी अवरोध सिर्जना गर्ने हो भने कसरी चल्छ संसार जगत? कसरी बाँच्छ लोकतन्त्र? हरेक कुरा साँगुरो बनाउँदै लग्ने हो। हरेक कुरामा व्यक्तिको विवेकले देखेका कुराहरूले सबै थोकलाई निर्धारण गर्ने हो भने कसरी अगाडि बढ्छ?
यो प्रेस स्वतन्त्रतामाथिको नाङ्गो हस्तक्षेप हो। पत्रकारहरू भन्दैछन् हामीसँग सिंहदरबार प्रवेश गर्ने पास छ, देखाउँदैछन्। यो पास हेर्नुहोस्, यो पास के का लागि दिएको हो? र प्रहरी भन्दैछन् गेटमा चेक गराएर ल्याउनुहोस्। गेटमा चेक नगरिकन कसैलाई पनि सिंहदरबारभित्र प्रवेश नै हुँदैन, प्रवेश नै मिल्दैन। पहिला गेटमा चेक गराऊ अनि भित्र आउन पाउँछौ। यसको मतलब बाहिर जाऊ, त्यसपछि हामी गेट लगाउँछौँ। भित्र खिच्न त दिइएन नै, अनि बाहिर लखेट्ने प्रयत्न भयो। अब सञ्चारकर्मीहरूले देखाउन नपाउने, बुझाउन नपाउने, जनचासोका विषयमा उनीहरूले दृश्य समेत लिन नपाउने, कसैको धारणाहरू नै लिन नपाउने, के कारणले, के प्रयोजनले, के अभिप्रायले आएका हुन् धरानका मेयर, त्यो देखाउन नपाइने, खानेपानी मन्त्रीको के प्रतिक्रिया छ त्यो सुनाउन नपाइने, त्यो लिनै नपाइने। ल ठिक छ, सिंहदरबार हाताभित्र प्रदर्शन गर्न पाइँदैन, तसर्थ यो विरोध स्वरूप ल्याइएको खाली गाग्री हामीले फिर्ता पठायौँ भन्ने हो भने पनि अब खिच्न किन दिइएन, खिच्न किन अवरोध सिर्जना गरियो? अब यसको जवाफ कसले दिन्छ? प्रहरीलाई यस्तो निर्देशन कसले दिन्छ? यस्तो आदेश कसले दिन्छ? कसले सिकाउँछ? कम्तीमा सम्बन्धित निकायबाट अनुमति लिएका, नेपाल प्रेस काउन्सिलबाट, सूचना विभागबाट नेपाल सरकारले नै वितरण गरेको कार्ड बोकेकाहरू, प्रेस पास बोकेकाहरूलाई यसरी ठाउँ ठाउँमा अवरोध सिर्जना गर्दै जाने हो भने प्रेस स्वतन्त्रताको के अभिगत हुन्छ? आज सिंहदरबारमा यस्तै यस्तै रमिता भयो। हामी सिंहदरबारको रमिताका केही झलकहरू यहाँहरूलाई देखाउँछौँ। सिंहदरबारमा जे जस्तो रमिता भयो, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई, जसले आफ्नै पहलमा दुईवटा खोलाहरूबाट धरानमा पानी ल्याउने काम पनि गरे, तर दीर्घकालीन समाधानका लागि कोशीको पानी ल्याउने योजना छ, त्यो तयारी छ। लामो समयदेखि कोशीको पानी लैजाने हो भनेर सङ्घीय सरकारले आश्वासन पनि दिँदै आएको छ, त्यो किसिमका योजनाहरू पनि छन्, तर त्यो सम्पूर्ण कुरा अलपत्र परेको छ। यद्यपि आज हर्क साम्पाङ राई खाली गाग्री लिएर एक किसिमले प्रतीकात्मक ढङ्गको विरोध जनाउँदै हामीले पानी कहिले पाउने हो, हामी काकाकुल अवस्थामा कहिलेसम्म बस्नुपर्ने हो, तिर्खाएकै अवस्थामा कहिलेसम्म कुर्नुपर्ने हो भनेर जुन किसिमको एउटा प्रतीकात्मक ढङ्गले उनले विरोध जनाउँदै सिंहदरबार प्रवेश गर्ने प्रयत्न गरे, गाग्री लिएर उनले छिर्न पाएनन्, गाग्री खोसियो। र जसरी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको गाग्री खोसियो, त्यसै गरी वर्षौंदेखि खोसिँदै आएका छन् आम सर्वसाधारणका सपनाहरू, चाहनाहरू। हर्क साम्पाङ राई खानेपानी मन्त्रालयमा गइसकेपछि खानेपानी मन्त्री प्रदीप यादवले मेयर साहब तपाईँ खुसी भएर जानुहोस्, यसै पालि टेन्डर हुन्छ, यसै पालि हामी काम थाल्छौँ भनेर पठाएका छन्। मन्त्रीलाई भेटिसकेपछि हर्क साम्पाङ राईको के प्रतिक्रिया रह्यो यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
अझ निर्कल भइसकेको छैन। तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
अनि या त फेरि कति
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
समय खाइरहेछन्, वर्षभरि नै पुगिरहेको छ।
त्यही त भने त सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पर्यो होला नि त। एउटा दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो। होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो। हो,
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
मेरो ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए। अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु। त्यस्तो समस्या हुन्छ। अब मलाई नै समस्या भने सर्वसाधारण
मेयर साहब, मैले एउटा कुरा सोध्न लागेँ। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो हो
साँच्चै नै नपुग्ने भएर फेरि यहाँ आउनु भएको हो, के छ?
हो, त्यही त भनेको त, हो हो हो, त्यही त भनेको त, त्यही त भनेको त। चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन, पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चैत वैशाखमा दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर पाखा कता कुदेर न, अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन।
यसै गरी वर्षौँदेखि खोसिँदै आएका छन् आम नेपालीका सपनाहरू। शासकले हाम्रा सपनाहरू ठिक त्यसै गरी खोज्दै आएका छन् जसरी आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको खाली गाग्रो खोसिएको छ, फिर्ता गरिएको छ।